मन छ, मन छ, मन छ, मन छ क्यार तिम्रै हुन, कसैले कुरा लगाइदियो, एकको दुई बनाइदियो।
मेलिना राई एक प्रख्यात नेपाली लोकप्रिय गायिका हुन्, जो आफ्नो मार्मिक स्वर र मधुर गीतका लागि परिचित छिन्। उनले आफ्नो सुन्दर आवाज र आकर्षक व्यक्तित्वले करोडौँ फ्यानहरूको मन जितेकी छिन्। उनी नेपाली साङ्गीतिक उद्योगमा सबैभन्दा धेरै रुचाइएका र खोजिने नाम हुन् र उनले 600 भन्दा बढी गीतहरू गाइसकेकी छिन् र 25 भन्दा बढी चलचित्रमा आफ्नो स्वर प्रस्तुत गरिसकेका छन् र अधिकांश गीतहरू सुपरहिट भएका छन्। मेलिना राईको जन्म 7 डिसेम्बर 1993 मा भारतको दार्जिलिङको खरसाङमा भएको थियो, तर उनका बुवा भने चाहिँ मोरङमा बस्छन्। उनको वास्तविक नाम अञ्जुली हो। बाल्यकालको अधिकांश समय दार्जिलिङमा हजुरआमासँग बिताइन् र कक्षा 3 सम्मको पढाइ त्यहीँ पुरा गरिन्। त्यसपछि 10 वर्षको उमेरमा बुबासँग थप अध्ययनका लागि काठमाडौँ आइन्। उनले अरुण ज्योति विद्या मन्दिर जोरबाटीबाट आफ्नो स्कुल पढाइ काठमाडौँ माध्यमिक शिक्षा 12 र त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेकी थिइन्। सानैदेखि सङ्गीतमा रुचि राखेकी उनले समाजशास्त्रमा ब्याचलर गरेकी छिन्। उनले स्थानीय कार्यक्रम तथा प्रतियोगीहरूमा गाउन थालेकी थिइन्। मेलिना राई साङ्गीतिक परिवारबाट आएकी हुन्। उनका बुवा जीवेश राई नेपालका प्रख्यात सङ्गीतकार हुन्। उनकी आमा घर गृहिणी हुन्। उनको एक बहिनी जुन्नु राई छिन्। मेलिना राईले सन् 2014 मा 11 वर्षको उमेरमा रेडियो नेपालबाट प्रसारण गरिएको हिमालको काख गीतबाट आफ्नो साङ्गीतिक करियर सुरु गरेकी थिइन्। थप अध्ययनका लागि बुबासँग 10 वर्षको उमेरमा काठमाडौँ आएपछि उनले साङ्गीतिक क्षेत्रमा करियर सुरु गरेकी हुन्। उनको बुवाले उनलाई सङ्गीतको विभिन्न पाठहरू सिकाउनुभयो। उनको जीवनमा टर्निङ पोइन्ट 2015 मा कम्मरमाथि पटुकी गीतको साथ थियो। 2017 मा मेलिना राईले रेडियो कान्तिपुर अवार्डमा उत्कृष्ट पार्श्व गायिका महिला पुरस्कार प्राप्त गरिन्। रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय स्तरको आधुनिक गीत प्रतियोगितामा 2065को विजेता पुरस्कार पनि उनको उल्लेखनीय पुरस्कार हो। यसबाहेक उनी धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डको लागि मनोनयनमा परेकी छिन्। उनले आफ्नो सुन्दर आवाज र आकर्षक व्यक्तित्वले करोडौँ फ्यानहरूको मन जितेकी छिन्। दर्शकवृन्द, हजुरहरूलाई यो सानो रिपोर्ट कस्तो लाग्यो? यदि हजुरहरू पनि गायिका मेलिना राईजीको अति नै ठुलो फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट लेख्नुहोला। त्यसै गरी यस्तै प्रकारको प्रेरणामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।